हेलो साथीहरू, सेवा नमस्ते, गुड आफ्टरनुन एभ्रिवान। हाम्रो युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। सबै सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। हामी पनि यता सन्चै छौँ, आरामै छौँ। अनि म बिन्दा नाना चाहिँ माथि बजारतिर जानु लागेको, थोरै काम छ। अनि आजको भिडियो के कस्तो हुन्छ हस् त हेर्दै गर्नु होला।
बाइकमा हामी त बाइकमा पो जानुपर्छ त।
म स्केटिङ गएको होइन क्या, भोलि पर्सि जाँदाखेरि म स्केटिङ लान्छु ल भाइलाई। यी लुगा घटाउनु गएको त।
लुगा सिउनु आँटेको।
लुगा सिउनु गएको।
घरमै छ
घरमै छोडेर गएको मैले, एकैछिनमा आइहाल्ने।
कुकुरको छाउरा हेर्नु।
खै आयुषले पछाएको त।
मेललाई पनि त एक्ला दिन्छु भन्दो रहेछ त।
जान्छु नि, बेलुका त आइपुग्छन् होला।
अनि बेलुका अनि प्रोग्राम हेर्नु लानुपर्छ सबैजनालाई।
के के त्यही हेर्नु त आउने त नि, नत्र भए किन आउँदैन तिनीहरूलाई।
अन्त
ए
माथि छिटै जानुपर्ने, माथि माथि एक ग्रुप भएर अनि भिडियो बनाउँदै।
भोलि त तर म पनि भ्लग खिच्दै जान्छु, राति त खासै केही देखिँदैन। उँभोपट्टि बत्ती हुन्छ नि त होइन लाइट।
अँ।
ओहो धुलोले त भोजपुर बजार त धुलो बाटै देखिँदैन त। अब माथि यत्रो यत्रो पल्टिँदा त मान्छे त चराप चुरुप त भइहालिन्छ नि ओइ। बिल भएको बिल बिल त्यहाँ त्यो पावा काटेर पनि जानु पर्ने हो। पावा काटेर ए मैले कुनै त लिइनँ, रोजाले दिइराखेको लिस्ट, त्यो लिस्ट लगेर गयो भए दिन्छ रहेछ नि त, पैसा तिरिराखेपछि लिस्ट बनाइ पठाउँदो रहेछ क्या के।
के
यहाँ यो यहाँ लाउनु पऱ्यो भन्छु क्या हाम्रो नानालाई। तेरो के के गर्छस् कपाल अनि टुक्रेर झरोस् अनि कपाल
अब 6 महिना भएपछि नि त
कति महिना भयो हाम्रो
माथि
टुर्किन्छ भन्नुहुँदै थियो कि त्यसरी। साग कति राम्रो राम्रो आएर रहेछ लेख्छु, तर यो सागहरू खासै मिठो लागेन। अस्ति तपाईँले दिएको त्यो कालो साग खाने बानीले।
यत्तिको हुनुपर्ने नि त, ठुलो भएर। यो त के खुला छ भने राम्रो देखिन्छ नि त। अघि आएको माथि म त किन भाइलाई न
कोही मान्छे त आजभोलि त यो उसले गर्दा हो टन्नै छ त नि अर्काको। ठिक छ, अलिकति लिन्छ पैसा देऊ न भन्दै थियो। मलाई के छ भन्छन् कि के गर्छ आज त के साह्रो हो मान्छे नि, यहाँ निकाल्नु हुने हो।
यहाँनिर छ कि सबै यता सर्लाउँदैछ त्यही भएर।
बाबा बिन्दा नाना पस्छ, म चाहिँ यहाँ बसेको मजाले। 2 बज्यो। मान्छे यतिकै भइरहेको भए त नि, यता त कोही बेला एकजना पनि हुँदैन त नि,
के प्रोग्राम हुँदैछ? बोल्दैछ र बडा।
हुँदैछ होला है। अनि हामी हेरिसक्यौँ। ऊ त्यो ज्याकेट यहाँ पनि आइरहेछ। हो त्यो पनि मलाई त यो चाहिँ मन पऱ्यो, यो चाहिँ मन पऱ्यो।
बिहे पार्टीहरू
होइन पैसा के त
परीक्षा सुरु हुन्छ।
दामी दामी आइरहेछ मालाहरू,
सुपर सिक्समा अझ हाम्रो असली परीक्षा सुरु हुन्छ हेर्नुहोस्, किनकि सुपर सिक्समा हाम्रो अझ असली परीक्षा सुरु हुन्छ।
सबै कुरा पाइन्छ मेकअपको सामानहरूदेखि।
त्यसको लागि उहाँले तपाईँ सुपर सिक्सको
के छैन हुँदै चाडबाड हलिचली यस्तै छ।
सेतो त मैलै हाल्छ हौ।
र एक एक लाइक गर्नुहोस् होइन। यो थर्ड पार्टी एप्सहरूको बारेमा, थर्ड पार्टी साइटहरूको बारेमा कुरा नगर्नुहोस् है।
खै रोइन त मैले खोजेको मारवाडी त अब कहाँ लाउनु?
हो
र गुड लक टिम नेपाल भनेको छ
यो सामान न एकचोटि
कुन
यहाँनिर मोहम्मद श्रेष्ठ।
झर्छ।
सबै पुरै
र यहाँनिर हाम्रो राजेन्द्रजीबाट सुपर च्याट प्राप्त भएको छ आजको लागि दोस्रो सुपर च्याट।
तपाईँ त्यो लानुहुने नानीलाई?
र यहाँ अहिले दोस्रो सुपर च्याट पनि हामीलाई इन्डियाबाट राजेन्द्रजीको सुपर च्याटमा सबैजना एक एक लाइक गरिदिनु होला। र चौथो बल डट बल, ओभरको पाँचौँ बल लिएर अगाडि बढ्दै
चिन्नुहुन्छ?
साइमन, ए साइमन, साइमन, हेलो।
कति मजाले
लाने भन्नुभयो, दिँदैन।
होला।
आमा
म कहिले बनाउनु त, नभए बनाउँथेँ नि।
नलानु, तपाईँ आफैलाई आइहाल्छ। किन्दै राख्दै किन्दै राख्दै बनाउने चिज त बनाउनु न आफैले, जान्ने त म जान्दिनँ र पो त।
लाँदिनँ म त।
चार भन्ज्याङको एरिया यस्तो छ अहिले मान्छेहरू। टुलीखेलबाट झरौँ न, म लान्छु ल, मैले किनेकोमा सानो सानो मेरो लगाएको देख्नुभएको
सानै भए पनि लाने
हो, मेरो जत्रो लाउनु हुन्छ होला, ठिक्क लाउँछु कि।
अनि यहाँ साङ्ली भएको त्यो चस्मा घरमा हेरौँ ल।
ल के के पो खान्छौँ हामी त।
यहाँ सोधौँ न।
सट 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 छ।
यो मारवाडी छ।
बिन्दानाले खोजेको सामानै भेटेको छैन। परतिर पनि जानु पऱ्यो, हटिया लागेकोतिर पनि भनेको, मेला लागेकोतिर पनि एकछिन पुगेर फर्किहाल्छौँ हामी।
अब के गर्नु, त्यस्तै भए पनि लानु।
परेछ एकचोटि।
यतै आउनु।
गौ बहली गौ बहली।
किन्नुपर्ने छ हौ।
मान्छेले हेर्छ भिडियो खिच्दा पनि मोबाइल सोबाइलले लाजको लागेर आउँछ नि मलाई। रोजाना त कतिजनाले अस्ति रिताको छोरा कहाँ लगेको तपाईँले भनेन अरे। तिमी नै छौ मेरो जिन्दगी।
त पाएन हौ त्यस्तो त के लाउनु अब?
अस्तिकोले के गायो त्योभन्दा राम्रो गाउँछ क्या। आउँछु आउँछु ऱ्याप गाउनु भन्थ्यो।
मनपर्छ म तर थोरै तर यहाँ गायकहरूलाई त दिन्छ मान्छे छ हेर न, खिचिदिनु ल।
ल ल
कतिमा आउने हो कति भोलि
छिटै आउँछ होला।
कति हजारमा क्या पैसा।
ए खै ए मेरो त जुत्ता पनि चिप्लिन्छ, मान्छेलाई लात्ताले तल पुऱ्याइदिएर। के गर्छ र बस्दैछन्।
त्यो त किन झिन्झिर पर्नु त झिन्झिर
हामी त आइसक्यौँ हटिया।
भोलि रमाइलो हुन्छ।
भोलि त कविता नाच्नु पाइन्छ।
नाच्नु नपाएको।
नाच्नु नपाएको के पो रोजनले मलाई भनेको जस्तो, काली तिमीलाई त नाच्नु कति मन लागेको रहेछ, गीत पो नबजाइदिने मान्छे नभेटेर रहेछ तिजमा पो नाच्न। ए सुर्ती खास साह्रै मिठो छैन रहेछ। छ्या, मम्मीले सुर्ती भन्नुहुँदै थियो, नानाले टमाटर लानुहुने अरे। म चाहिँ ऊ लान्छु, कागती पो लान्छु हौ म त।
तर किन खुट्टामा खाँदैन यो एउटा गोटा
गट्टा पनि
हुन्छ, त्यति नै जोखिदिनु न।
अनि यो गट्टा कहाँदेखि आएको है?
यो गोटा कसरी?
यो कति? यसको कति?
यहाँ कति छ?
15 रुपियाँ? मलाई दिनु, गोजीमा बोक्छु। ए फिर्ता आउनुभयो। काँक्रा पनि छ त हौ।
र
जसोक जसोक हुन्छ हौ।
पाखा ठिक हुन्छ। म त हेर्नु ल 50 रुपियाँको 500
ल बा ठ्याक्कै एक वर्ष भयो साथमै राखेको मैले। पहिला उता हुँदा त अब काममा जानुपर्छ, माइत जानुपर्छ, के के गर्नुपर्छ, छोड्थेँ घरमै। अनि अहिले त अलिक गाह्रै हुन्छ रहेछ। अहिले त उसलाई त बाबा बाबा के अरे भेटेकोले आमाको याद आएको छैन होला, एक दुई दिनमा चाहिँ आउँछ कि भन्दै थियो रोजनले। अहिले त उसलाई खुसी छ, एक दुई दिनदेखि निस्किहाल्छ नि।
जति नै भए पनि आउँछ क्या रिदम, एक दुई दिनको लागि मात्रै हो। रिदमको स्कुल पनि आधी भत्काइसकेन है।
सबै त्यो दिदीहरूको बारी पुरिदिएर चाहिँ के त्यो फेरि आलु
अनि त नि सागहरू अब त्यो बारी कति पनि रहेन, तर पछि माटो सोर्दै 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 बारी त बन्छ होला। अँ जस्तै पनि छ, होइन होइन जस्तै छ।